नमस्ते, चन्द्रज क्रिएसनमा हजुरहरूलाई स्वागत छ। आज मैले चाहिँ लप्सिको बोक्राको गुलियो अचार बनाएको छु है। अस्ति मैले हजुरहरूलाई भिडियोमा चाहिँ लप्सिको गुलियो अचार भित्र गुदी भित्र दानाको गुलियो अचार बनाएर देखाएको थिएँ। आज चाहिँ त्यही लप्सिको बोक्राको चाहिँ बाहिरी बोक्राको गुलियो अचार बनाएर देखाउँदैछु। हजुरहरूलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने अन्तिमसम्म भिडियो हेरेर कमेन्ट गरिदिनु होला है त।
यसरी यो छिप्पेको लप्सीलाई चाहिँ धोई पखाली गरिकन एकछिन उसिनेपछि यो मजाले फुटिन्छ दुई फक्लेटा। अनि यसरी चाहिँ यहाँनिर छिलाउने हो बोक्रा। अनि जुन चाहिँ यो लप्सीको दाना छ, दानाको त मैले हजुरहरूलाई अस्ति नै अचार बनाएर देखाइसकेँ। त्यसैले गर्दाखेरि म चाहिँ आज यो लप्सीको बोक्राको पनि अचार चाहिँ गुलियो अमिलो नै अचार बनाएर देखाउँदैछु है। हामीले चाहिँ यो लप्सीको कहिले पनि बोक्रा पनि फाल्दैन, यसको चाहिँ विभिन्न प्रयोग गर्न सकिन्छ। यसरी गुलियो अचार बनाउनेको साथै यसलाई सुकाएर धुलो अमिलो पनि हामीले चाहिँ चलाउन सकिन्छ, एकदम राम्रो हुन्छ। ल आज चाहिँ म अनि यो सबै यसरी तयार भएको यो बोक्राको लप्सीको बोक्राको अचार बनाएर हजुरहरूलाई देखाउँदैछु।
अचारको लागि अब मैले ग्यास अन गरेको छु। ग्यास अन गरेर कराई पनि बसाइसकेँ। अनि अब यहाँनिर तेल हालिदिन्छु। तेल चाहिँ यसलाई धेरै पर्दैन। अनि एकछिन तातियोस् तेल। ल अब चाहिँ यो तेल तात्यो है। तेलमा पहिला सुरु चाहिँ अलिकति मेथी हालिदिन्छु म। मेथीसँगै मैले 4-5 वटा सुकेको खोर्सानी हालेँ। अनि त्यसपछि बेसार हालिदिन्छु। बेसार हालिदिएपछि अनि त्यसपछि खोर्सानी हालेर अनि त्यसपछि यहाँनिर यो लप्सीको बोक्रा हालेको छु। लप्सीको बोक्रासँगै आगो पनि मैले सानो पारेको छु। आगो सानो पारेर डढ्छ नभए। यसरी चाहिँ अलिकति सानो पारेर अब यो ऊ पनि हालेको छु नुन, के अरे हाम्रो यस पहाडी नुन जस्तो के भन्छ, अब सिधे नुन भन्छ के भन्छ है यसलाई, त्यो हालिदिन्छु। अनि त्यसपछि यहाँनिर यो हिङ हालेको छु है। हिङ चाहिँ धेरै हाल्दिनँ, आधा यस्तो सानो स्कुप, आधा स्कुप हालेको छु। अनि त्यसपछि एकछिन यहाँनिर चलाएपछि बाँकी रहेको मैले यहाँ चिनी हालेको छु। चिनी चाहिँ अब हजुरहरूलाई कति मनपर्छ त्यो हाले हुन्छ। मैले चाहिँ यहाँनिर आधा बोल, सानो आधा बोल हालेको छु। अनि एकछिन चलाइदिउँ, छोप्नु पर्दैन। एकछिन चलाएपछि यो आफै पक्लिन्छ। ल हेर्नुहोस् त साथीहरू, पाक्दैछ है। यो चाहिँ चिनी यहाँनिर टाँसिएकोलाई यसलाई मैले यहीँनिर राखिदिँदैछु। अनि यस्तो राख्छु। यो चाहिँ डाइजेसनको लागि राम्रो हुन्छ, खानासाना खाने। अनि त्यसपछि अचार जस्तो अलिकति खायो भने हुन्छ। यो के तितौरा जस्तै हुन्छ, सेम तितौरा। ल त साथीहरू, मैले चाहिँ आज यो मैले बनाएको थिएँ नि जुन लप्सीको अचार, त्यो लप्सीको अचारको गुलियो भित्रको गुदी दानाहरूको चाहिँ अचार बनाएको थिएँ छुट्टै। अनि यो चाहिँ त्यसैको बोक्राको, लप्सीको बोक्राको अचार हो। यो पनि गुलियो नै छ, गुलियो पिरो छ अनि मिठो हुन्छ। यो चाहिँ सेम त्यस्तै हो स्वाद चाहिँ, तर यो चाहिँ बोक्राको भएको हुनाले
यसको चाहिँ अलिकति बोक्राको टेस्टहरू आउँछ नि भरे चपाउने बेलामा। ल त साथीहरू, मेरो भिडियो चाहिँ हजुरहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो नबिर्सिकन कमेन्ट गरिदिनु होला र कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला है त। हस् त साथीहरू, अब म चाहिँ यो मेरो भिडियो अफ गर्न लागिरहेको छु। ग्यास पनि मैले अफ गरिदिएँ। बाई, thank you साथीहरू, बाई।